किन फुट्नु पर्यो यो कुरा अलिकति स्पष्ट पार्न चाहन्छु म। धेरै कुरा त प्रतिवेदनले, प्रेस विज्ञप्तिले बोलिसकेको छ, थोरै म त्यसलाई अलिकति विवेचना गरेर सुनाउन चाहन्छु। हामी लामो समयदेखि 2062-63 सालदेखि म यो राहतको मुभमेन्टमा जिल्ला, स्थानीय तह, प्रदेश र केन्द्र हुँदै लामो समयदेखि आन्दोलित भइयो। सङ्गठन बनाउनेदेखि लिएर आफ्ना हक अधिकारका निम्ति लड्ने र आफ्नो कर्तव्य पनि बोध गर्ने एउटा टिचरको रूपमा मैले आफूलाई परिचित गराउन चाहन्छु। लामो समयसम्म सङ्घर्ष गर्दै गर्दा कतिपय कुरा सङ्गठनका आफ्नै मूलभूत नियमहरू हुन्छन्। हामी सङ्गठनको नियममा बाँधिसकेपछि साङ्गठनिक रूपमा गरिएका निर्णयहरू हामीले इमान्दारितापूर्वक लागू गर्न सक्नुपर्दछ।
भिडियोहरू
जुन निर्णय गरिन्छ त्यो निर्णयलाई अक्षरशः पालना गरेर राज्य पक्षसँग डिल गर्नुपर्दछ।
गाइजहरू तपाईँहरूले अमाउन्ट भए पनि लाइभ भए पनि 1000 भए पनि अर्निङमा हुँदैन।
यो अस्थायी प्रकृतिका अथवा थायी प्रकृतिका शिक्षक सङ्घ, सङ्गठन, महासङ्घ, राहत, बाल विकास, विद्यालय कर्मचारी जुनसुकैको सङ्गठनको पनि एउटा मूल मर्म हो, यो मूल मन्त्र हो।
तर फेरि भिडियो भाइरल
तर हामी राहत शिक्षकहरूको केन्द्रीय समिति अहिले त्यो साङ्गठनिक जिम्मेवारीबाट अलिकति पन्छिएको जस्तो, बेइमानी गरेको जस्तो विगत लामो समयदेखि 2075 सालदेखिका क्रियाकलापमा यो अलिक बिस्तारै बिस्तारै सङ्गठनभित्र यो विरोधको आवाज उठिराखेको थियो। त्यो किन उठेको थियो? पटक पटक केन्द्रीय समितिले निर्णय एउटा गर्छ अनि आन्दोलन गरिन्छ, आन्दोलन पश्चात राज्य पक्षले वार्तामा बोलाउँछ अनि साथीहरू वार्तामा जाँदाखेरि त्यहाँ एजेन्डा अर्को लिएर जानुहुन्छ। यो खालको क्रियाकलाप विगत 3-4 वर्षदेखि अगाडि बढ्यो। त्यो क्रियाकलाप अगाडि बढिसकेपछि सुरुमा त्यसको आलोचना गर्ने, त्यसलाई सही ठाउँमा ल्याउन खोज्ने र साङ्गठनिक गतिविधिलाई सङ्गठनको मर्यादा विपरीत जान हुन्न भनेर पटक पटकका बैठक, पटक पटकका अन्तर्क्रिया, पटक पटकका छलफलमा मैले राख्ने गरेको थिएँ। तर पनि सङ्गठनभित्र बसिसकेपछि धेरै कुरा सहन पनि पर्छ भनेर विगत 4-5 वर्षदेखि सहँदै पनि आइयो। त्यो के का निम्ति भन्दा सम्पूर्ण 40,000 राहत शिक्षकले हाम्रा कारणले अन्याय नभोगुन्, हामी फुटेको बाहिर त्यो खालको सन्देश नजाओस्, हामीभित्र भएका वितृष्णा विसङ्गति जे छन् ती हामीभित्रै दबाएर राखेर भए पनि सम्पूर्ण राहत शिक्षकहरूलाई हामीले न्याय दिनुपर्छ, पेसागत स्थायित्व दिनुपर्छ र पेसाको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले भित्रभित्र सङ्घर्ष गरे पनि बाहिर त्यो कुरा लगिएन। एकदमै जिम्मेवारीपूर्वक आलोचना गरियो, भएका निर्णय सच्याउन प्रयत्न गरियो। तर पनि तमाम साथीहरूले, म यहाँ नाम लिन चाहन्न, केन्द्रीय समितिले सर्वसम्मत रूपमा एउटा निर्णय पास गर्छ, उहाँहरू वार्तामा जाँदाखेरि त्यो निर्णय फालेर 5जना 7जना साथीहरू बसेर अर्को एजेन्डा बोकेर राज्य पक्षसँग सम्झौता गरेर हस्ताक्षर गरेर बाहिर आउनुहुन्छ।
मोबाइल
अनि बाहिर आउँदा हामीले कुरा राख्दा पनि हाम्रो कुरा नसुन्ने, बैठकमा छलफल गरौँ, बैठक राखौँ भन्दा पनि बैठक नराख्ने, यो खालका गतिविधि लामो समयदेखि झेल्नु पर्यो। यो बिचमा मैले धेरै केन्द्रीय कमिटीका साथीहरूसँग यो कुरा सेयर गरेँ, तल तलसम्म म पुर्याएँ, मैले जिल्ला र अझ पालिका स्तरसम्म पनि पुर्याएँ। धेरै साथीहरूको कस्तो भयो भन्नुहुन्छ भने अब सहेर बस्नुहुन्न, हाम्रो अन्तिम चरण भयो सर, तपाईँले विद्रोह गरेर भए पनि के गरेर हुन्छ, पेसागत न्याय त दिनुपर्छ। हामी पेसा विमुख भयौँ भने अब 40 कटेका टिचर आयोग लड्न पाइँदैन, न शिक्षक सेवा आयोग लड्न पाइन्छ, न निजामती, कहीँ जाने ठाउँ छैन, सरकारी सेवा प्रवेश गर्ने ठाउँ हाम्रो क्लोज भइसक्यो। अब यो चरणमा आइसकेपछि एउटा आन्तरिकको भरमा एकपटक इक्जाम दिने, 22-25 वर्ष सेवा गरेको मान्छेले एकपटक इक्जाम दिने, त्यो इक्जाममा चाहिँ असफल भयो भने ऊ चाहिँ रित्तो हात घर फर्किनु पर्ने जुन खालको परिस्थिति बन्न थाल्यो, यो परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर हामी विगत 4-5 महिनादेखिबाट साथीहरूका बिचमा छलफल गरिराखेका थियौँ। त्यही बिचमा महासङ्घले आन्दोलनको घोषणा गर्यो।
महासङ्घले आन्दोलनको घोषणा गरिसकेपछि पनि हामीले बारम्बार साथीहरूलाई बैठक बस्न आग्रह गऱ्यौँ। आन्दोलन हुन्छ दिनभरि हामी बानेश्वरको सडकबाट माइतीघरबाट बानेश्वरसम्म पुग्ने कराउँदै अनि भाषण भीषण सुन्ने र कोठामा आएर छपक्क बस्ने खालको मात्रै क्रियाकलाप भए। सयौँ म्यासेज गरिएछ, सयौँ पटक अनुरोध गरिएछ केन्द्रीय कमिटीका साथीहरूले बैठकै बसाल्नु भएन। उहाँहरूको के सोच थियो हामीले त्यो पनि बुझ्न पाएनौँ। म एउटा तात्कालीन नेपाल राज शिक्षक केन्द्रीय समितिको सहअध्यक्ष वरीयताका हिसाबले पनि म अध्यक्षपछिको पोस्टमा बस्ने मान्छेले त तमाम गतिविधि के भइराखेका छन्, महासङ्घका छलफल के भइराखेका छन् भन्ने कुरा हाम्रो नेतृत्वबाट नपाउने, मैले बाहिरबाट बुझ्नुपर्ने, मन्त्रालयभित्रको स्रोत प्रयोग गर्नुपर्ने, सचिव स्तरलाई सोध्नुपर्ने अनि कार्यालयभित्रका साथीहरूलाई सोध्नुपर्ने अवस्था सिर्जना भइसकेपछि अब यो कमिटीमा बस्न अर्थ छैन भन्ने अन्तिम निर्णय गरिसकेको अवस्था थियो। तर पनि धैर्य भएर आन्दोलनको पिरियडमा चाहिँ यो नगरौँ, आन्दोलन भाँडिन्छ भनेर हामी चाहिँ एकदमै संयमित भएर पटक पटक केही साथीहरू बसेर कहिले त यहाँ भिरकुटी मण्डपमा बसेर छलफल गरेका छौँ, कहिले माइती घर मण्डलाकै छेउमा बसेर छलफल गरेका छौँ, कहिले सुन्धारामै बसेर छलफल गरेका छौँ। तर छलफल के का निम्ति गरेका छौँ भने आन्दोलन सफल तुल्याउने, तर त्यो आन्दोलनमा यो हामीले जे बोलेका छौँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई लागू गराउने कुरा हामीले पटक पटकका छलफलमा गऱ्यौँ, नेतृत्वलाई दबाब दियौँ, तर पनि उहाँहरूले सुन्नु भएन। अब यो अन्तिम पटक हो, यति ठुलो आन्दोलन अब इतिहासमा सम्भवतः उठ्दैन भन्ने हामीलाई पनि थाहा छ। सम्भवतः अब नेपाल शिक्षक महासङ्घले चाहेर पनि त्यो आन्दोलन उठ्न सक्दैन, किनकि पटक पटक धोका भयो भनेर तलबाट ग्रास लेभलबाट त्यो आवाज आइराखेको अनुभूति हामीले पनि गरेका छौँ, हामीलाई पनि त्यो अनुभूति भएको छ। तर सिधासिधी हाम्रो मुद्दामा शिक्षक महासङ्घलाई हामी दोष दिन चाहन्नौँ, किनकि शिक्षक महासङ्घले तमाम खालका तमाम प्रकृतिका शिक्षकहरूका मुद्दा बोक्दै गर्दा उहाँहरूले आधिकारिक निर्णय गरेका मुद्दा बोक्छौँ हामी, तपाईँहरूको सङ्गठनमा निर्णय गरेर ल्याउनुहोस्, तपाईँहरूले गरेको निर्णयलाई आधार मानेर हामी अगाडि बढ्छौँ भनेर अध्यक्ष लक्ष्मी किशोर सुवेदी सरले मलाई 2-3 पटक भन्नुभएको छ। महासचिव तुला थापा सरले 2-3 पटक भन्नुभएको छ मलाई, सहअध्यक्ष नानुमाया म्याडमले पनि भन्नुभएको छ। तर हामीले पटक पटक प्रयास गर्दा उहाँहरूले गरेका निर्णय नदिने, नयाँ थप निर्णय गरौँ, त्यसैलाई निर्णय रिन्यू गरौँ भन्दा पनि नमान्ने, यो खालको गतिविधि अगाडि बढेपछि हामी एकताबद्ध हुनुको विकल्पै थिएन। सम्भवतः सबै साथीहरू घर फर्किसकेपछि आन्दोलन सिद्धियो। शिक्षक महासङ्घ र शिक्षकका सङ्घ सङ्गठनहरूले दशौँ बिसौँ पटक समीक्षा बैठक राख्नुभयो, तर राज शिक्षक केन्द्रीय समितिले एउटा पनि समीक्षा बैठक राखेन। त्यो मात्रै के थियो भने उहाँहरू केही साथीहरूलाई गोल्डन ह्यान्डसेक मोह थियो, हामीले बुझेका थियौँ राम्रोसँग, गोल्डन ह्यान्डसेक लिने पेसाबाट विस्थापित भएर जाने। अहिले तमाम नेतृत्वमा भएका साथीहरूको त्यो मात्रै दिमागमा अहिले त्यो मात्रै नाचिराखेको अवस्था छ। सँगसँगै 100% भन्ने, भित्र गएर 75% माग्ने, यो खालका गतिविधि बढे। भित्र एक्सेस नभएको मान्छे कोही पनि छैन अहिले। मन्त्रालय विभागमा भएका कुराहरू तुका तु आधा घन्टाभित्र हामी कहाँ आइपुग्छन् भने यो सञ्चारको युगमा नेतृत्वले आफ्ना आफूभन्दा आफू इतरका नेतृत्वहरूलाई ठग्ने, बेइमानी गर्ने, भित्र भएका गतिविधि लुकाउने र बाहिर आएर एउटा निर्णय भित्र हुने, बाहिर आएर अर्को निर्णय सुनाउने गर्ने जो खालको परिपाटी अगाडि बढ्यो त्यो परिपाटी पनि मैले तलसम्म सञ्चार गरेँ। सबै साथीहरूको एउटा मात्रै कुरा के भयो भने यो प्रतिशतको लडाइँले हाम्रो पेसा पनि जोगिँदैन र हाम्रो मान सम्मानमा पनि आँच आउँछ। त्यसकारण अब हामी यो आन्तरिक परीक्षाको मोडमा जानुहुन्न, यो लाइनमा जानुहुन्न भनेर अन्तिम निर्णय गरिसकेपछि सबै साथीहरूले सल्लाह गऱ्यौँ। आन्दोलन विसर्जन भयो। शिक्षक महासङ्घले आन्दोलन विसर्जन भएको भोलिपल्टैबाट हामीले एउटा मुभमेन्ट तयार पार्यौँ। सबै साथीहरूसँग 77 जिल्लामा भएका साथीहरूसँग सकेसम्म कम्युनिकेसन अगाडि बढ्यो। सम्भवतः हामीले यही गएको वैशाखको 27 गते महोत्तरीको बर्दिवासमा हामीले पहिलो हाम्रो यो समानान्तर कमिटी जो गठन गरेका छौँ, हाम्रो यो पहिलो अधिवेशन हामीले महोत्तरीको बर्दिवासमा सम्पन्न गरेर यहाँसम्म आएको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त हामीले फुट्नुको एउटा मात्रै तात्पर्य के हो भन्नुहुन्छ भने हामीले 29 दिनसम्म आन्दोलन गऱ्यौँ शिक्षक महासङ्घसँग जोडिएर। यो 29 दिनको पिरियडमा हामीले मागेको माग के थियो भने हाम्रो मूल नेतृत्वले 2080 असोजको 5 गते शिक्षक महासङ्घले गरेको सम्झौता प्लस राज शिक्षक केन्द्रीय समितिको क्याडरले गरेको असोज 12 गतेको सम्झौता, यो सम्झौताभन्दा बाहिर जान नचाहने उहाँहरूको जो खालको सोच थियो, जो खालको योजना थियो, त्यो योजना एक त हामीलाई मन परिराखेको थिएन। त्यतैमा उहाँहरूले विकल्प जस्तो 100% राज्यले नदिने अवस्थामा अर्को विकल्प के त? 75मा आउन मान्ने कि नमान्ने, 50मा आउन मान्ने कि नमान्ने, अथवा यो 50 र 75लाई छोडेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जाने हो कि भन्ने यो लाइनबाट छलफल र बहस चलाउन खोज्दा उहाँहरूले हाम्रा विचारहरू नसुन्ने, हाम्रा तर्क, हाम्रा यो नेपालको अहिलेको आर्थिक सङ्कटको घडीमा कतिसम्म मुद्दा हाम्रा पास हुन सक्छन्, हाम्रा कतिसम्म माग पास हुन सक्छन् राज्यतर्फबाट भन्ने यो आकलन नगरेर हचुवाको तालमा 100% मागेको नाटक गर्ने, भित्र गएर चाहिँ 75 भए पुग्छ भन्ने जुन खालको द्वैत चरित्र निर्माण गर्यो हाम्रो नेतृत्वले, त्यसका विरुद्धमा देशैभरिका साथीहरू अहिले सामाजिक सञ्जाल हेर्नुहुन्छ, पोल तमाम ठाउँमा पोल खडा गरेको छ। लगभग लगभग फेसबुकमा आउने पेजहरूले 50% पेजहरूले पोल खडा गरे होला। त्यो पोल खडा गर्दाखेरि आन्तरिक परीक्षा रोज्ने अथवा योगदानमा आधारित सामाजिक सुरक्षाको रोज्ने भन्ने विषयमा पोल राख्दै गर्दाखेरि अहिलेसम्म 78% भन्दा ओभर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने पोलको रिजल्ट छ अहिलेसम्म। यहाँहरूलाई पनि मैले अनुरोध गर्छु, हजुरहरूले पनि पोल खडा गर्न सक्नुहुन्छ। मैले पनि एउटा पोल खडा गरेको थिएँ, मेरोमा 73% तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने रिजल्ट आएको थियो। भने यसले के देखाउँछ भने हामीलाई तल हेर्दा पेसागत सुरक्षा चाहिएको छ हाम्रा शिक्षक साथीहरूलाई, माथि राज्यलाई आर्थिक भार नपर्ने खालको एजेन्डा चाहिएको छ। यसको क्यालकुलेसन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषले गर्छ। यसका तथ्यहरू पनि साथीहरूले सोध्नुभयो भने म त्यसलाई प्रश्न पार्न सक्छु। र अर्को कुरा, यसका साथसाथै हामीले विद्यार्थीको जो खालको शिक्षा क्षेत्रमा एन्ट्री गर्ने मोह छ, यो आन्तरिक गराउनुहुन्न भनेर विद्यार्थीका नेतृत्व साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूलाई मैले सलाम गर्छु। हामी आन्तरिक परीक्षा चाहन्नौँ। यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष खडा गर्नका निम्ति जुन हामीले समानान्तर कमिटी गठन गरेका छौँ, यो नेपाल राज शिक्षक राष्ट्रिय समितिले हामी 1% पनि आन्तरिक चाहन्नौँ। हामी के चाहन्छौँ? खुल्ला चाहन्छौँ, खुल्ला प्रतिस्पर्धा होस् भन्न चाहन्छौँ। कतिखेर कुन अवस्थामा भन्नुहुन्छ भने हाम्रा राज शिक्षकका पनि अब उमेर जान थालिसकेका छन्, धेरै साथीहरू निस्किने अवस्था छ। अब निस्किने ती रातका कोटाहरूलाई दरबन्दीमा, स्वीकृत दरबन्दीमा राज्यले कन्भर्ट गरोस्, त्यसलाई त्यो कोटालाई राज्यले फ्री कम्पिटिसन खोलोस्। त्यो फ्री कम्पिटिसनमा राज शिक्षकलाई पनि लड्न दिनुपर्छ। उमेरको हद हटाएर जब 40 क्रस गरेका साथीहरू, हामी तमाम खालका कोही पनि साथीहरू अब 40 क्रस नगरेका छैनौँ राहतमा, यी राहतका शिक्षकहरूलाई पनि सम्पूर्ण शिक्षकलाई उमेरको हदबन्दी हटाइदिने हामी पनि खुलामा लड्न तयार छौँ। हामीले पढाएका विद्यार्थीसँग हामी डराउनु अलि असान्दर्भिक हुन्छ, लड्नुपर्छ। जसले राम्रो अङ्क ल्याउँछ त्यसले नै नियुक्ति पाउने हो। यहाँ हामीले पढाएकै विद्यार्थीसँग हामी डरायौँ भने हामी गुरु हुनुको अर्थ के? त्यसकारण यो तमाम खालका जुन खालको हुइम छोडिया छ आन्तरिक परीक्षाको नाममा, आन्तरिक परीक्षाको सबभन्दा धेरै आलोचक म हो। म विद्यार्थी जीवनमा मैले थोरै आफ्नो विद्यार्थी जीवनको कुरा सुनाउँछु। विद्यार्थी जीवनमा हामीले पढ्दै गर्दाखेरि पनि एजुकेसन पढ्ने विद्यार्थी भने फिल्ड भनेकै टिचर हुने हो कि त एजुकेसनका विद्यालयहरू सब बन्द गरिदिनुपर्छ राज्यले। एजुकेसन पढ्ने के का निम्ति भने टिचर बन्नका निम्ति। टिचर बन्नका निम्ति जब बाटो खुल्ला गरिँदैन तब त्यो एजुकेसन शिक्षा दिएको के काम? अनि राज्यलाई पनि गम्भीर बन्न म आग्रह गर्छु यहाँबाट। साथीहरूले यो सम्भवतः धेरै मिडियाहरू आउनु भएको छ, म खुसी पनि छु। राज्यलाई हामीले कहाँनिर सहयोग गर्दैछौँ भने सामाजिक सुरक्षा कोषमा थोरै दिए पुग्नेछ। एक वर्षको तलब मात्रै राज्यले झन्डै 5000 समथिङ बढाएको थियो योभन्दा अगाडि। हाम्रो सामाजिक सुरक्षा कोषको अवधारणा अनुसार झन्डै प्राइमेरी लेभलको 4000 भन्दा बढी मासिक रूपमा थप्न पर्दैन एउटा टिचरलाई। यो आर्थिक भार भनेको झन्डै झन्डै 16 करोड रुपियाँ हुन आउँछ एक महिनामा। वार्षिक रूपमा हिसाब गर्दाखेरि थोरै छ, 2 अर्ब रुपियाँ पनि पर्दैन। तर यताबाट आन्तरिक परीक्षाका नाममा गइयो भने राज्यलाई 2 खर्ब लाग्छ भनेर अर्थविदहरूको क्यालकुलेसन अनुसार भनेको कुरा हो। त्यसकारण हामीले राज्यलाई पनि सहयोग गर्ने, यता राज शिक्षक साथीहरूको पनि पेसाको ग्यारेन्टी हुने, यतातिरबाट राज शिक्षक रिटायर हुँदै जाँदा तिनी दरबन्दीहरूलाई, तिनी रातका दरबन्दीहरूलाई स्वतः दरबन्दी अनि थायी दरबन्दी बनाउने र त्यो दरबन्दीमा खुल्ला विज्ञापन खोलिदिने। त्यो खुल्ला विज्ञापनमा केही जो 40 कटेर 50 नपुगेका साथीहरू हुनुहुन्छ रातका, उहाँहरू लड्न चाहने, आयोग दिन चाहने साथीहरूलाई चाहिँ उमेरको हद हटाइदिनुपर्छ भन्ने हाम्रो मुख्य माग, यही मागलाई राखेर अगाडि बढेका छौँ। यसमा सहायक मागहरू पनि छन्, साथीहरूले हेर्नु भएको छ, बिरामी विधाको छ, सरुवाको कुरा छ, अनि प्रशासनिक अधिकारको कुरा छ, त्यसपछि आएर गोल्डन ह्यान्डसेक प्याकेजको कुरा छ। प्याकेज भनेको गोल्डन ह्यान्डसेक भने एकैपटक 1 करोड दिने भने होइन। प्याकेज भनेको कस्तो भने योगदानलाई कदर गरेर, जस्तो मैले 18 वर्ष शिक्षण पेसामा बिताएँ, अब म 1 वर्षपछि जाँदैछु भने त्यो 1 वर्षपछि पेसाबाट अवकाश हुँदै गर्दा 2-4 लाख रुपियाँ राज्यले ससम्मान, हिजो गोल्डन ह्यान्डसेक भन्थ्यो, सुनौलो बिदाई भनेर अस्थायी प्रकृतिका शिक्षकहरूलाई जे नजिरमा दिएर पठायो, तर त्यो फेल हुँदा दिएर पठायो, यो त गलत नजिर हो नि। अनि परीक्षा दिने हामी टिचरले परीक्षा दिएपछि फर्स्ट सेकेन्ड थर्ड आउने विद्यार्थीलाई पुरस्कार दिन्छौँ, तर राज्यले फेल हुनेलाई पुरस्कार दिएर पठाउन सुहाउँछ कि सुहाउँदैन? यो कुरा पनि गम्भीर कुरा छ। फेल हुने अनि गोल्डन ह्यान्डसेक दिएर पठाउने भने त्यो राज्य पनि अन्तर्राष्ट्रिय स्तरमा बदनामको सूचीमा पर्छ। हामी शिक्षक पनि के भने फेल भएर पनि पैसा लिएर जाने भने त्यो हाम्रो कसले कसरी बुझ्छ त्यो एउटा कुरा रह्यो, तर फेल भएर जाने मान्छेलाई प्रोत्साहन गर्ने भन्ने यो अलिकति यो व्यवहारिक रूपमा ठिक होला, तर कानुन त यो चाहिँ ठिक होइन। यी गलत नजिरहरूलाई त्याग्न पर्छ। हामीले थोरै लिउँ, राज्यलाई पनि सहयोग गरौँ। यता युवा पिँढी जसले एजुकेसन पढेर अहिले रेडी अवस्थामा बस्नु भएको छ, उहाँहरूका मर्म पनि हामीले बुझ्नुपर्छ भनेर यसरी विद्यार्थी, राज्य र शिक्षक तिनै तहलाई जिम्मेवार बनाउने र उहाँहरूका पनि सबैका सेन्टिमेन्टलाई क्यास गरेर हामीले एउटा मागपत्र तयार पारेका छौँ। यो मागपत्र सम्भवतः हजुरहरूले अध्ययन गर्नुभयो भने राम्रो सन्देश जान्छ भन्ने लाग्छ। त्यसकारण मैले यहाँहरूलाई यो निवेदन गरेँ। र अन्तमा म के कुरा भन्न चाहन्छु भने जो पुरानो कमिटीले अहिले पनि हामीलाई अनाधिकृत, यो चाहिँ आधिकारिक समिति होइन भन्दै वक्तव्यबाजी गर्दै हिँड्नु भएको छ, उहाँ साथीहरूलाई मैले के अनुरोध गर्छु भने उहाँ पनि राज शिक्षक, हामी पनि राज शिक्षक, नेतृत्व हुँदै गर्दा समाजलाई, समाजका आनी बानी, समाजका चलनचल्ती, राज्यका के भन्छ निकायहरूसँग समन्वय र देशैभरि आम जनताले पनि, आम राज्यभरिका नागरिकले पनि पोजिटिभ सोच्ने गरी तपाईँहरूले ल्याएका मागहरू छन् कि छैनन्, एकपटक आफ्ना मागका तिनी पुन्तुरा खोलेर एकपटक प्रत्येक बुँदा चेक गर्न मैले अनुरोध गर्छु। हामी शिक्षक हुँदै गर्दाखेरि विद्यार्थी जसलाई हामीले पढाइराखेका छौँ, हामीले शिक्षा विषय पढाउँछौँ, 11-12 का शिक्षा विषय पढाउने टिचर छौँ, तर हामीले पढाइराखेको विद्यार्थीको बाटो हामीले नै बन्द गरिदिने, यो कहीँ राम्रो पक्ष हो? कदापि पनि होइन। यसकारण मैले सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी राज्यप्रति पनि जिम्मेवार छौँ, आउँदो युवा पुस्ताप्रति पनि सकारात्मक छौँ र हाम्रा तमाम साथीहरू जो राजशिक्षक भएर अहिलेसम्म जीवन बिताउनु भएको छ उहाँहरूको पेसाको पनि सुरक्षित अवतरण गराउन चाहन्छौँ। त्यसकारण यी हामीले राखेका मागहरू राज्यले सुनिदिनुपर्छ, यसको सम्बोधन गरिदिनुपर्छ र यहाँहरू मिडिया मार्फत यहाँ साथीहरूले सम्पूर्ण हाम्रा जो माग मुद्दाका विषयहरू छन् देशैभर आम सञ्चार गराइदिनका लागि मैले अनुरोध गर्दै मैले छुटेका विषयहरू, मैले छुटाएका विषयहरू, यहाँहरूको जिज्ञासामा भएका केही विषयहरू भए यहाँहरूले राखिदिनु हुनेछ र त्यसको म फेरि पनि जवाफ दिनेछु अन्तर्क्रियाको रूपमा भन्दै अहिलेलाई मेरो यो विषयसङ्गत जुन खालको